हेलो साथीहरू, म चाहिँ आज जाँदैछु रामेछाप डाँडा। हेलमेटमा मोबाइल यसरी ट्याक्क राखेर अहिले भिडियो गर्ने हो। बालाजुली जाँदैछ रामेछाप डाँडा, यही नै हो। अब जाने हो रामेछाप डाँडा। ट्याक्क लगाइन्छ हेलमेट, जाने हो। सुई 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 सुई। अब बाबु भिडियो बनाउने। ल म हिँडिसकेँ, बाई गरिदिनु।
ल बाई बाई।
हुन्छ, ओके, म त लागिसकेँ। अब मम्मीहरूलाई बाई बाई गरेर म लागिसकेँ रामेछापतर्फ होइन। यताबाट ट्याक्क घरबाट म निस्केर बाटो रोडमा निस्किनु पर्यो अनि जाने हो ट्याक्क आफ्नो काममा। यसरी हेलमेटमा मोबाइल अड्याइन्छ र लागिन्छ रामेछापतर्फ। देख्न सक्नुहुन्छ तपाईँहरूले, फुल भिडियो वाच गर्नुहोला। यो रहेको छ चाबी मेरो स्कुटरको, म निकालेर अब हिँड्ने नै छु। कस्तो देखिन्छ बाटोमा फुल भिडियो वाच गरिदिनु। अनि यही हो मेरो साथीहरू स्कुटर लिएर जाने रामेछाप बजार कस्तो देखिन्छ त्यहाँको हाट बजार म प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउने नै छु। अब यो भित्र छ, बाहिर निकाल्नु पर्यो, अब निकालेर हिँडिहाल्छु म ढिला नगरिकन। अब यो भिडियो लामो बन्न सक्छ होइन, त्यही भएर एकदम फास्ट गरिदिएको छु भिडियो। एकदम क्लियर आइरहेछ भिडियो पनि। हाम्रो यो सालु बजार सेतदेवी मन्दिर भइहाल्यो। यताबाट ट्याक्क म लागिसकेँ र हाम्रो पुलिस चौकी पनि आइसक्यो। यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। गाडीहरू आएर हल्का धुलो उडाइरहेको थियो, धुलो पनि लागिहाल्छ, के गर्ने अब गाह्रो छ होइन। गाई चाहिँ यस्तै छ अहिले, तपाईँहरूलाई पनि मनोरञ्जन हुने, अब मलाई पनि घुमघाम हुने, अब कन्टेन्ट पनि बनिहाल्ने यही बिचमा। त्यही भएर नै म अहिले जाँदैछु रामेछाप। अब बालाई लिनलाई, बुवालाई, ड्याडलाई लिनलाई म जाँदैछु रामेछाप। देख्न सक्नुहुन्छ तपाईँले होइन। बाटो त अलि अप्ठ्यारै छ, धुलो धुलै छ होइन, तर यत्तिको बाटो ठिक हो, मलाई पनि ठिक लाग्छ यत्तिको बाटो। पानी पर्दा मात्रै हल्का बिग्रिने हो बाटो त, नभए त खासै नराम्रो भन्ने कुरा त छैन, राम्रै छ बाटो पनि। हेर्न सक्नुहुन्छ तपाईँहरूले पुरै होइन। त्यसै गरी हामी पुरै ग्राभेल गर्नको लागि यो गिटीहरू पनि साइडमा ओछ्याएको देख्न सकिन्छ। र हामी आइसक्यौँ च्याउठाटी बजार, यो चाहिँ च्याउठाटीको बजार हो। र हामी लागिसक्यौँ आफ्नो गन्तव्यतर्फ। यो चाहिँ मन्थली र रामेछाप जाने सडक खण्ड हो, छुटिसक्यौँ हामी होइन। भिडियो कस्तो लाग्छ, भिडियो राम्रो लागेमा एक लाइक र च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला। हेर्दै जाउँ अब बाटो कस्तो छ रामेछापतिर त अहिले बनाएर बाटो एकदम राम्रै छ, अहिले पुरै राम्रो देखिएको छ होइन। बाटो पनि राम्रो छ र भिडियोमा पनि राम्रो देखिएको छ। त्यो भालुखोप जाने बाटो भइहाल्यो उता मासतिरतर्फ। र हामी रामेछापतर्फ यसरी जाँदैछौँ। यो पनि पछि ग्राभेल पिच हुने होला। यो गिटीहरू, मसिनो गिटीहरू यताउता थुपारेको हामीले देख्न सकिन्छ यहाँ। र हामी यता आइसक्यौँ ठ्याक्कै रामेछाप जानतर्फ। देख्न सक्नुहुन्छ तपाईँले यहाँबाट रामेछापको भ्यू पनि पारिपट्टि राम्रै देखिन्छ। आज चाहिँ दिन हल्का खुलेकै छ भनौँ न। बाटो पनि एकदम राम्रो छ। देवीथान मन्दिर पनि आइसक्यौँ। लौ परमेश्वरी रक्षा गर्नुहोस् भनेर हामी लागिसक्यौँ। अब यहाँ पाटीघुरीमा चाहिँ बाटो बन्दै गर्दाखेरि अलि एकछिन हामीलाई यहाँ वेट पनि गर्नुपर्ने हुन्छ। त्यो कुराहरू म देखाउने नै छु तपाईँहरूलाई होइन। बाटो बन्दै गर्दाखेरि अब राम्रो बाटो बन्न लाग्छ, त्यही भएर माटोहरू ओछ्याएर चाहिँ अलि अहिलेको लागि चाहिँ यो माटोले अलि बाटो नमाडिन्जेलसम्म चाहिँ अलि अप्ठ्यारो छ बाटो होइन। यसरी डोजरले बाटो बनाउँदैछ र मलाई एकछिनमा साइड दिनुहुन्छ, म एकछिन यहीँ रोकेर भिडियो अफ गरेर बस्छु र मैले साइड पनि पाइसकेँ होइन। यहाँ छ हाम्रो बाङ्गे पिपल, यो पनि बाङ्गे पिपल एकदम रामेछाप जाने बाटोमा रहेको भाइरल ठाउँ हो होइन। हामी अब हिलेपानी हुँदै रामेछापतर्फ हामी पुगिहाल्छौँ। बाटो राम्रै छ, तपाईँहरूले पुरै देख्न सक्नुहुनेछ बाटो कस्तो रहेको छ भनेर। यसरी हामी आफ्नो निरन्तर आफ्नो गन्तव्यतर्फ हामी दौडिरहेको लागिरहेको छु आफ्नो गन्तव्यतर्फ होइन। बाटो त एकदम क्लिन रहेको छ, पुरै ग्राभेल गरेको जस्तै। अब पिच हुन मात्रै बाँकी हो, नभए त राम्रै छ बाटो। मजाले अटोहरू पनि आवत जावत मजाले भइरहेछ।
सालुदेखिबाट सालु च्यापी ठाडीबाट छुटेर पनि रामेछाप आउन सकियो। अर्कोतर्फ भनेको माथि भालुखोप हुँदै पनि रामेछाप आउन सकियो र मन्थली हुँदै त झन् एकदम मेन बाटो भइहाल्यो होइन, हाइवे नै भइहाल्यो। म तपाईँहरूलाई प्रत्यक्ष रूपमा सबै देखाउने नै छु होइन। भिडियो हल्का लामो भए पनि तपाईँहरूलाई पनि अलिकति मनोरञ्जन मिल्नेछ र मलाई पनि भिडियो बनाएको एउटा मजा हुनेछ। अब राम्रो भिडियो खिचेर बनाउन पाए मलाई पनि राम्रै हुन्छ भन्ने मेरो धारणा। र हामी लागिरहेछौँ रामेछापतर्फ र रामेछापतर्फबाट गाडीहरू पनि निरन्तर आइरहेछन् र कच्ची बाटो भएको हुँदा चाहिँ अलि हल्का धुलो यताउता उडेर अलि कपडाहरू चाहिँ खराब गरिदिने भएकोले अलि गाह्रो छ कच्ची बाटोमा पनि थोरै। बाटो त ठिक हो होइन, अलि धुलो सुलो उडेर चाहिँ हल्का अलि फोहोर देखिने हुँदा अलि एउटा गाह्रोपन चाहिँ त्यहाँ रहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले कस्तो आइरहेछ बाटोको भ्यू, बाटो कस्तो रहेको छ, रामेछाप जाने सडक खण्ड कस्तो रहेको छ होइन, सालुबाट कसरी जान सकिन्छ, सम्पूर्ण भिडियो यो भिडियोमा मैले देखाएकै छु। हेर्न सक्नुहुन्छ हाट बजारबाट गाडीहरू पनि आइरहेछन् मान्छे बोकेर र मान्छेहरू अब खासै नहोलान्। अब म अलि ढिलो भइसक्यो बजार जानलाई। म 2 बजे 3 बजेतिर समथिङ अब रामेछाप पुग्छु होला। अब खासै भिड नहोला, बिहान त अलि भएदेखि चर्को भिड हुन्थ्यो। म 2 बजीतिर घरबाट हिँडेको, त्यही भएर नै म रामेछाप आर्मी ब्यारेकतिर पनि म आइपुगिसकेँ होइन। तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। र रामेछापको माथिल्लो बजार पनि अघि छोडियो। यो चाहिँ हो तल्लो बजार। अहिले यहाँ एकदम नाला निर्माण, एकदम सडक निर्माण हुनको लागि चाहिँ पुरै बाटो अहिले बन्दैछ। यसरी म आएर बसिसकेँ। मैले एउटा पार्टनर पनि भेटाइसकेँ भिडियो गरिदिने। उसले चाहिँ यो भिडियोमा नदेखिने विचार गरेर मैले चाहिँ प्रत्यक्ष रूपमा अब कस्तो देखिन्छ त यहाँ रामेछापको भ्यू, हाम्रो बा कता गए भनेर बालाई खोज्दै म यहाँ रामेछापको बजारमा आइसकेको छु। यस्तो रहेको छ हाट बजार। अलि फास्ट गर्दाखेरि चाहिँ अलि हावामा हिँडेको जस्तो लाग्छ मान्छे होइन। यहाँ अनेक कुराहरू पाइन्छ, तपाईँले जे जे खोज्नुहुन्छ, कस्मेटिकदेखिबाट लिएर मसलाहरूदेखिबाट लिएर कपडाको लाइनदेखिबाट लिएर सबै कुराहरू, सम्पूर्ण कुराहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। लोकल तरकारीहरूदेखिबाट लिएर यो तल्लो भनेको चाहिँ कपडाको लाइन हो, प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ। यहाँ मासुहरू यताउता खसी बोकादेखिबाट यहाँ सम्पूर्ण कुराहरू पाइन्छ। तपाईँहरूले प्रत्यक्ष रूपमा यहाँ देख्न सक्नुहुनेछ। सबै कुराहरू यहाँ नपाइने चिज खासै केही हुँदैन। नाङ्लो डाँडोदेखिबाट सुर्तीदेखिबाट लिएर भेटनरीका सामानहरू पनि, जस्तै खसी बोकाका औषधिहरू यताउता तरकारीहरू पुरै तपाईँहरूले प्रत्यक्ष रूपमा पुरै देख्न सक्नुहुनेछ। यस्तो यस्तो रहेको छ रामेछाप बजारमा चाहिँ। यो रामेछाप बजारको यतापट्टि सुन्दर गाउँ पनि देखिन्छ हल्का यतापट्टि दुई चारवटा घर एकै ठाउँमा अवस्थित भएको, एउटा बिचमाबाट बाटो गएको होइन। यो चाहिँ यतापट्टि रहेको छ कपडाको लाइन पुरै। र यो तलपट्टि लाइनमा हामीले देख्न सक्छौँ पुरै अहिले चाहिँ खाली भइसक्यो। यो चाहिँ तल्लो माथिल्लो साइडमा पुरै मान्छे हिँड्ने मात्रै लाइन राखेर यो पुरै तरकारीहरू हुन्छ यहाँनिर। अब बाटोबाट रामेछापको बजार कस्तो देखिन्छ त, मन्थलीबाट आउने सडक खण्ड चाहिँ यो हो। खासमा यताबाट मन्थलीबाट यता रामेछाप निस्किन सकिन्छ। र हाम्रो बा पनि भेटिसक्नुभयो। र यो चाहिँ माथितिर हामी सालुतिर तर्फ जाने बाटो। र म सालुतिर अब फर्किसकेँ आफ्नो घरतिर। बा र म दुवैजना अहिले हामीले दुईजनाको भिडियो बनाउन पाएनौँ र यो फर्केको मात्रै देखाइरहेको छौँ होइन। तपाईँहरूलाई म प्रत्यक्ष रूपमा यस्तै भिडियो बनाइराख्नेछु, कहाँ के गइयो र कुन ठाउँमा के पाइन्छ, कस्तो विशेषता छ त्यहाँको बारेमा र त्यहाँको भ्यू मेन त कस्तो देखिन्छ त्यहाँको भ्यू, त्यही नै बारेमा म तपाईँहरूलाई विश्लेषण गरेर भन्ने नै छु होइन। थोरै रिसर्च गरेर त्यो ठाउँको बारेमा नयाँ नौलो ठाउँ म अब जाँदैछु बिस्तारै। म भर्खर भर्खर मेरो जर्नी स्टार्ट भएको छ। म अब प्रायःजसो ठाउँमा अब गइराख्ने नै छु, भ्लगिङ भिडियो म बनाइराख्ने छु। नयाँ नयाँ कन्टेन्ट हेर्न पाउनुहुनेछ, तपाईँहरूलाई पनि मनोरञ्जन मिल्नेछ। र हामी चाहिँ अहिले लागिसक्यौँ आफ्नो घरतर्फ होइन। अब अघि पनि देखेकै हो यो बाटो त खासमा तपाईँहरूले, फेरि पनि पुरा क्लियर देख्न सक्नुहुनेछ। मैले पुरा फास्ट गरिदिएको छु, खासै लामो भिडियो पनि छैन, 12-13 मिनटको भिडियो। बाटो चाहिँ एकदम क्लियर नै हो, यतिको पिच सराएछ बाटो चाहिँ। यतिको बाटो हाम्रोतिर छैन, बरु रामेछाप आउने बाटो यतिको बनेको छ। यतिको बाटो हाम्रोतिर पनि अब हुन्छ केही समयपछि, अब पिचै हुन्छ यता पनि र उता पनि। बाटो एकदम सजिलै छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। रामेछापमा चाहिँ बिहिबार सधैँ बिहिबार बिहिबार हाट लाग्ने गर्छ हप्तै पछि होइन। तपाईँहरूले हरेक कुराहरू यो बजारमा पाउन सक्नुहुनेछ। हामी अब कुरा गर्दा गर्दै पाटीभिर आइसक्यौँ, बाङ्गे पिपल पाटीभिरमा। अहिले चाहिँ बाटो अप्ठ्यारै रहेको छ, अलि अप्ठ्यारै अप्ठ्यारै। बिहान जाँदाखेरि यहाँ बाटो बनाइराखेको थियो डोजरहरूले यताउता। अहिले चाहिँ अफ भइसकेको छ काम र हामी आफ्नो घरतर्फ लागिसक्यौँ। यस्तो रहेको छ बाटो, पुरा क्लियर भिडियो तपाईँहरूले देख्न सक्नुहुनेछ। र आरएमसी रामेछाप जानको लागि चाहिँ हामी खासै सालुबाट पनि टाइम लाग्दैन, त्यस्तै 12 देखि 13 किलोमिटर समथिङ यस्तै छ रोड चाहिँ। बाटो यस्तो रहेको छ। यतिको बाटोमा हामी आधी घन्टा 25-30 मिनटमा मजाले पुग्न सकिन्छ रामेछाप। बाटो एकदम क्लियर सफै छ। जे छ त्यही कुराको त तारिफ गर्ने हो नि, कस्तो छ के छ त्यसैको बारेमा भन्ने हो। अब यो फेरि अब मन्थली रामेछाप जोडिने तलको सडक खण्डबाट ठ्याक्क जोडिन्छ र हामी लाग्छौँ आफ्नै घरतर्फ, सालुतर्फ। पुरा क्लियरली तपाईँहरूले देख्न सक्नुहुनेछ। यस्तो यस्तो रहेको छ बाटो चाहिँ। यहाँ आएर बाटो जोडिन्छ र हामी आफ्नो सालुतर्फ घरतर्फ हामी लागिहाल्छौँ एकदम ढिला नगरिकन। यो चाहिँ चौथाली बजार भइहाल्यो। हाम्रो पारी सालुको विद्यालय पनि यहाँबाट देखिरहेको छ। यो अब छिट्टै नै पिच हुनेवाला छ क्यारे बाटो, त्यही भएर ग्राभेल गिटीहरू एकदम छुट्याइएको छ। यसरी हामी सालुतर्फ आउँदैछौँ। राम्रै छ बाटो। त्यही नै हो, म यस्तो भिडियो बनाइराख्ने छु, हेरिराख्नु होला, हेरिराखेर साथ दिनुहोला होइन। अब तपाईँहरूले पनि रोचक नयाँ कुरा र मनोरञ्जन लिन पाउनुहुनेछ। म पनि यस्तै कन्टेन्ट बनाइरहनेछु। हामी चाहिँ अहिले सालुको पुलिस चौकी यानि कि हामी सालु बजार आइपुग्न लागिसक्यौँ। अगाडिबाट बस लागेको पुरा धुलो उडाइदिएर खतम बनाइदिइरहेछ। यो चाहिँ हाम्रो सालु बजार तपाईँहरूले देख्न सक्नुहुनेछ। र हामी आफ्नो घरतर्फ लाग्छौँ। त्यही नै हो। Thank you for watching my video. म यस्तै कन्टेन्ट बनाइरहने नै छु, तपाईँहरूले होइन देख्न सक्नुहुनेछ।